नमस्कार, स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास आभास न्युजमा तपाईलाई स्वागत छ। म विचित्र पौडेल। आभास न्युज सुरु गरौँ आजको हेडलाइन्सबाट। भरतपुरमा निर्माणाधीन दुई ठूला आयोजनाको प्रधानमन्त्रीद्वारा शिलान्यास, तोकिएकै समयमा निर्वाचन हुने दावी। पार्टी छोडेर गएकाहरूलाई फर्किन गृहमन्त्री बादलको आग्रह, गल्ती सबैबाट हुने भन्दै स्वीकार गर्नु बुद्धिमानी हुने टिप्पणी। निर्माण व्यवसायलाई राज्यले संरक्षण गर्नुपर्नेमा जोड। संघको साधारण सभामा आभास टेलिभिजन कर्मी सहित 4 पत्रकार नगद सहित सम्मान। र चितवनमा हुने सबै प्रकारका घरेलु हिंसामा मिलापत्र हुँदै 6 महिनामा परेका 48 उजुरी मिलापत्रबाटै टुङ्गाइयो। अब लागौँ न्युजतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले तोकेकै मितिमै निर्वाचन हुने ठोकुवा गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चितवनको भरतपुरमा आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी वैशाख 17 गते पहिलो चरणमा र वैशाख 27 गते दोस्रो चरणको निर्वाचन हुने ठोकुवा गर्नुभएको हो। जनताको माझमा जान डराउने व्यक्तिहरूले यो निर्वाचन हुँदैन भनेर भ्रम छर्ने काम गरेको ओलीले बताउनुभयो। कतिपय व्यक्तिले सरकारले घोषणा गरेको चुनाव अल्मल्याउनका लागि हो भनेर भनिरहेको भन्दै प्रधानमन्त्रीले ती व्यक्तिहरू अल्मलिँदै गर्ने तर चुनाव तोकिएकै मितिमा हुने दावी गर्नुभयो।
दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै अलमलमा नपर्नुहोस्। हामीले चुनावको घोषणा गरेका छौँ। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्, यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्।
प्रधानमन्त्री ओलीले जनसभालाई सम्बोधन गर्नुअघि नारायणगढको पुलचोकदेखि गोन्द्राङ सडक 6 लेनमा विस्तार गर्नका लागि शिलान्यास गर्नुभएको थियो। 1 अर्ब 12 करोड 45 लाख रुपियाँको लागतमा विस्तार हुने सडक 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने उहाँले बताउनुभयो। यस्तै ओलीले शनिबार नै भरतपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको सिटी हलको समेत शिलान्यास गर्नुभएको छ। 87 करोड 88 लाख रुपियाँमा 27 महिनाभित्र निर्माण सम्पन्न हुने सिटी हल 2000 जना क्षमताको रहनेछ। नेपालमा शनिबार थप 109 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,854 पुगेको छ। यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2027 पुगेको छ। यस्तै थप 350 जना कोरोना मुक्त भएका छन्। हालसम्म 2,66,048 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 2779 जना आइसोलेसनमा छन् भने 109 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 20,67,679 वटा PCR गरिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले वर्तमान ओली नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलमा शनिबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै नेता सङ्ग्रौलाले प्रधानमन्त्रीले संविधान, कानुन तथा विधि कुनै कुरा मान्दैन भन्नु सर्वसत्तावाद भएको स्मरण गर्दै ओली नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको बताउनुभयो। सङ्ग्रौलाले सरकारको प्रतिगामी अलोकतान्त्रिक कदमलाई न्यायालयले सच्चाइ दिने विश्वास समेत व्यक्त गर्नुभयो।
कार्यपालिकाको प्रमुखलाई न्यायपालिकामाथि औलो ठडाउने र अदालतमा भएको बहसलाई तमासा भन्ने, आन्दोलनकारीहरू देश विरोधी हुन् भन्ने, पत्रकारलाई नरकमा जाउन् भन्ने र चाहिँ वरिष्ठ अधिवक्तालाई बाजे भनेर अदालतको अपमान गर्ने ओलीले राष्ट्रको अपमान गरेका छन्, गणतन्त्रको अपमान गरेका छन्, लोकतन्त्रको अपमान गरेका छन्, संविधानको सर्वोच्चताको चिरहरण गरेका छन्।
सङ्ग्रौलाले 5 वर्षका लागि स्थापित जनताको थलोलाई समय अगावै लहरका आधारमा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको दावी गर्नुभयो। न्यायपालिकामा भएको बहसलाई वाहियात भन्नु दुर्भाग्यपूर्ण भएको भन्दै नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्न नसक्ने तर निर्वाचन विधि सङ्गत हुनुपर्ने बताउनुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले पार्टी छोडेर गएकाहरूलाई पार्टीभित्र आएर निर्वाचनमा भाग लिनका लागि आग्रह गर्नुभएको छ। चितवनको भरतपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले जनताले चाहेको समृद्धि नेकपाले मात्रै ल्याउने भन्दै सबैलाई नेकपाको झण्डामुनि गोलबद्ध हुनका लागि आग्रह गर्नुभएको हो। प्रचण्ड नेपाल समूहले पार्टीभित्र फुट ल्याउने दुस्साहस गरेको भन्दै थापाले यस्तो गम्भीर गल्तीबाट पछि हट्न आग्रह गर्नुभयो। गल्ती सबैबाट हुन सक्ने भन्दै गृहमन्त्री थापाले आफ्नो गल्ती स्वीकार गर्नु नै बुद्धिमानी हुने बताउनुभयो।
केवल नेकपाको नेतृत्व मात्रै हामीले हासिल गर्न सक्दछौँ। त्यसकारण आउनुहोस्, तपाईँ नेकपाको झन्डा मुनि फेरि गोलबन्द हुनुहोस् र पार्टीबाट जुन फुट तपाईँहरूले पैदा गर्ने प्रयत्न गर्नुभएको छ, दुस्साहस गर्नुभएको छ, त्यसबाट पछि हट्नुहोस् र पार्टीमा फेरि पुनः फर्कनुहोस्। म यो विशाल आमसभाको माध्यमबाट उहाँहरूलाई यो अपिल गर्न चाहन्छु, आफ्ना गल्तीहरूलाई तपाईँहरूले स्वीकार्नुहोस्। गल्ती सबैबाट हुन सक्छन् र त्यही नै बुद्धिमान हुन्छ जसले आफ्नो गल्तीहरूलाई स्वीकार्छ र त्यसलाई सच्याउन तयार हुन्छ।
चितवनको भरतपुरमा आयोजित सो जनसभालाई नेकपा प्रदेश 2 का अध्यक्ष एवं शहरी विकास मन्त्री प्रभु शाहले नेपाल समृद्धिको यात्रामा अगाडि दौडिएको बताउनुभयो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले नेपालमा सडक र पुलहरूको निर्माणले गति लिएको बताउनुभयो। आवास न्युजमा अब एकैछिन ब्रेक अघि हेडलाइन्स। भरतपुरमा निर्माणाधीन दुई ठूला आयोजनाको प्रधानमन्त्रीद्वारा शिलान्यास, तोकिएकै समयमा निर्वाचन हुने दावी। पार्टी छोडेर गएकाहरूलाई फर्किन गृहमन्त्री बादलको आग्रह, गल्ती सबैबाट हुने भन्दै स्वीकार गर्नु बुद्धिमानी हुने टिप्पणी। निर्माण व्यवसायलाई राज्यले संरक्षण गर्नुपर्नेमा जोड, संघको साधारण सभामा आभास टेलिभिजन कर्मी सहित 4 पत्रकार नगद सहित सम्मान। र चितवनमा हुने सबै प्रकारका घरेलु हिंसामा मिलापत्र हुँदै 6 महिनामा परेका 48 उजुरी मिलापत्रबाटै टुङ्गाइयो। दोस्रो विश्रामपछि आभास न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। निर्माण व्यवसायी महासंघ नेपालका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायलाई राज्यले हेर्ने नजर परिवर्तन हुन नसकेको गुनासो गर्नुभएको छ। सिंहले चितवनको भरतपुरमा शनिबार आयोजित निर्माण व्यवसाय संघ चितवनको 27औं वार्षिक साधारण सभामा बोल्दै सिंहले निर्माण राज्यले व्यवसायलाई हेर्न नजर परिवर्तन गर्दै संरक्षण गर्नुपर्ने बताउनुभयो। निर्माण व्यवसाय बिना विकासका काम असम्भव भएको भन्दै उहाँले व्यवसायिक समस्या समाधानमा राज्यको ध्यान जानुपर्ने बताउनुभयो। विकास आयोजना निर्माणमा राज्यकै कैयन नीति नियमले समेत ढिलाइ हुने भए पनि व्यवसायलाई मात्रै दोष देखाउने प्रवृत्ति हटाउनु पर्ने बताउनुभयो। निर्माण व्यवसाय संघ चितवनका अध्यक्ष उमानन्द कणेलले उपभोक्ता समितिलाई निरुत्साहित गरी इजाजत प्राप्त निर्माण व्यवसायलाई प्रश्रय दिनुपर्ने बताउनुभयो। 5 करोड रुपियाँसम्मका योजनामा कुनै पूर्व योग्यता नचाहिने व्यवस्था गर्न समेत कणेलले माग गर्नुभयो। जिल्ला संघले केन्द्रीय अध्यक्ष रवि सिंहलाई व्यवसायका हकहितका लागि सरकारसँग लबिङ गर्नका लागि सुझाव पत्र बुझाएको छ। संघका प्रथम उपाध्यक्ष केशव प्रसाद लामिछानेले मूल्यवृद्धि, वातावरणीय प्रभाव मूल्याङ्कनको समस्याले निर्माण व्यवसायमा समस्या परेको बताउनुभयो। महासंघका केन्द्रीय सदस्य अशोक कुमार केसीले निर्माण व्यवसायलाई सफल बनाउन राज्यले नहेरेको दुखेसो गर्नुभयो। व्यवसायी भीष्म अधिकारीले साना निर्माण व्यवसायी समस्यामा परेको बताउनुभयो। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठ, नेकपा चितवनका नेता द्रोणबाबु शिवाकोटी, राप्रपा चितवनका सचिव केशव भण्डारी, भरतपुर 7का वडाध्यक्ष राजेन्द्र मणि काफ्ले लगायतले मन्तव्य राख्नु भएको थियो। यसैबीच संघले साधारण सभाको अवसर पारेर चितवनमा कार्यरत 4 जना पत्रकारलाई नगदसहित सम्मान गरेको छ। सम्मानित हुनेमा आभास टेलिभिजनका समाचार प्रमुख आनन्द पोखरेल, आभास टेलिभिजनकै संवाददाता एवं अग्रता साप्ताहिकका सम्पादक शान्ता अधिकारी, कालिका एफएम तथा कारोबार दैनिकका विप्लव काफ्ले, राजधानी आस्थाका प्रकाशक नवराज ढकाल रहेका छन्। उनीहरूलाई संघले नगद 5,000 रुपियाँसहित सम्मान गरेको हो। यस्तै छात्रवृत्ति कोषबाट कालिका 10 सिद्धिमा रहेको राष्ट्रिय मजबाङ माविलाई 1 लाख रुपियाँ चेक हस्तान्तरण गरिएको छ। कोरोना रोकथाममा सक्रिय भरतपुर कोभिड-19 प्रयोगशालाका प्रमुख डाक्टर नितु अधिकारीलाई पनि सम्मान गरिएको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा उहाँले सर्वोच्च अदालतबाट विश्व जगतलाई नै आश्चर्यमा पार्ने गरी बलपूर्वक व्याख्या नहुने बरु सरल र सहज व्यवस्था हुने व्याख्या हुनेछ भन्ने आफ्नो विश्वास रहेको धारणा राख्नुभयो। उहाँले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको फैसला आगामी फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म आउने पनि बताउनुभयो। अधिवक्ता भट्टराईले गत पुस 18 पछिको नेपालको शासन सञ्चालनलाई अनिर्वाचित सत्ताद्वारा भइरहेको शासनको संज्ञा दिनुभयो। वैशाख 17 र वैशाख 27 गतेको निर्वाचन गर्नका लागि घोषणा नगरिएको पनि उहाँले बताउनुभयो। नेकपाभित्रको विवादमा उहाँले निर्वाचन आयोगले विगतका नजिरलाई आत्मसात गर्दै निर्णय गर्ने बताउनुभयो।
प्रधानमन्त्रीले जसरी सर्वोच्च अदालतलाई नाट्यशाला बनाएर बहस गर्ने वकिललाई तमासे भन्नुभयो, यो सिधै एउटा न्यायाधीश दुईटा न्यायाधीश वकिलको अपमानको विषय होइन, सिङ्गो स्वतन्त्र न्यायपालिकामाथिको नाङ्गो आक्रमण, निर्लज्ज आक्रमण र स्वतन्त्र न्यायपालिकाको चिरहरण हो। संविधानले नै कानुन व्यवसायीलाई बहस गर्न पाउने अधिकार प्रदान गरेको छ धारा 20 मा। त्यो बहसलाई प्रधानमन्त्रीले तमासा देख्नुभयो। त्यसैले सर्वोच्च अदालतको मर्यादित बहसलाई तमासा देख्ने प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले जवाब दिन आउनु भनेर जुन एउटा प्रक्रिया प्रारम्भ गरेको छ त्यो ठिकै प्रक्रिया हो, त्यो गर्नै पर्ने थियो। तर त्यसलाई बाँकी चारजना पूर्व प्रधान न्यायाधीशहरूसँग जोडेर इक्वल फुटिङमा समकक्षतामा राखेर जसरी अहिले हेरिएको छ।
प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार पनि नागरिक समाजले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघरमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा संसद विघटनको विरोधमा प्रदर्शन गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध अहिंसात्मक नागरिक प्रदर्शन भन्दै गरिएको विरोधमा डाक्टर गोविन्द केसी, चर्चित पूर्व प्रहरी डीआईजी रमेश खरेल लगायतका व्यक्तिहरू सहभागी भएका थिए। सहभागीहरूले नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, कानुन विरुद्धको षड्यन्त्र बन्द गर लगायत नारा अङ्कित प्लेकार्ड बोकेर सरकारको विरोध गरेका थिए। माइती घरबाट सुरु विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। सभामा डाक्टर गोविन्द केसीले प्रधानमन्त्री ओली तानाशाहको बाटोमा अघि बढेको आरोप लगाउनुभयो। मुलुकमा हत्या, हिंसा, भ्रष्टाचार, अनियमितता बढ्दै गए पनि सरकार भने मौन रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि नागरिक स्तरमा लगातार प्रदर्शनका कार्यक्रमहरू भइरहेका छन्। चितवनमा हुने सबै घरेलु हिंसाका घटनामा मिलापत्र हुने गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनको तथ्याङ्क अनुसार चितवनमा सबै घरेलु हिंसामा मिलापत्र भएको हो। चालु आर्थिक वर्षको 6 महिनामा जिल्लामा 48वटा घरेलु हिंसाका उजुरी परेकोमा सबै मिलापत्र गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सूर्यबहादुर थापाले कार्यालयमा खाना लाउन नदिएकोमा 17, कुटपिट गरेकोमा 18 र गाली बेइज्जती गरेकोमा 13वटा उजुरी परेका छन्। घरेलु हिंसामा गत आर्थिक वर्षमा तुलनात्मक रूपमा कमी आएको छ। गत आर्थिक वर्ष 76-77मा कुल 84वटा घरेलु हिंसाका उजुरी दर्ता भएका थिए। तिनमा खाना लाउन नदिएकोमा 25, कुटपिट गरेकोमा 33 र गाली बेइज्जती गरेकोमा 26वटा उजुरी परेको थियो। 74-75मा परेको कुल 315वटा घरेलु हिंसाका मुद्दालाई पनि मिलापत्रमा टुङ्ग्याएको थियो। चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कलाई हेर्दा कुटपिट गरेका उजुरी सबैभन्दा धेरै परेका छन्। सामाजिक र पारिवारिक रूपमा अन्तर्विरोध नहोस् भनेर प्रहरीले घरेलु हिंसालाई सकभर मिलापत्रमा टुङ्ग्याउने गरेको छ। अहिलेको लागि आभास न्युज सकियो। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। भरतपुरमा निर्माणाधीन दुई ठूला आयोजनाको प्रधानमन्त्रीद्वारा शिलान्यास, तोकिएकै समयमा निर्वाचन हुने दावी। पार्टी छोडेर गएकाहरूलाई फर्किन गृहमन्त्री बादलको आग्रह, गल्ती सबैबाट हुने भन्दै स्वीकार गर्नु बुद्धिमानी हुने टिप्पणी। निर्माण व्यवसायलाई राज्यले संरक्षण गर्नुपर्नेमा जोड। संघको साधारण सभामा आभास टेलिभिजन कर्मी सहित 4 पत्रकार नगद सहित सम्मान।
र चितवनमा हुने सबै प्रकारका घरेलु हिंसामा मिलापत्र हुँदै 6 महिनामा परेका 48 उजुरी मिलापत्रबाटै टुङ्गाइयो। हवस् त अहिलेको लागि आभास टेलिभिजनको आभास न्युज यति नै। तपाईँको गाउँ टोल छर छिमेकमा पनि कुनै सार्वजनिक महत्त्वका कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो aabhastelevision@gmail.com, phone 056 522 349 र 420 249। तपाईँले हामीलाई aabhastv.com मार्फत पनि संसारभर हेर्न र पढ्न सक्नुहुनेछ। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। आभास टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।